नमस्ते, ट्युबलाइट च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा म ट्युबलाइट च्यानलको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु। तपाईहरुलाई आज नयाँ भिडियो, भिन्न किसिमको भिडियो अपलोड गरिराखेको छु। तपाईहरुलाई थाहा छ एउटा कुरा, गूगलमा सर्च गर्नुभयो भने नेपाली टप एक्टर्स भनेर सर्च गर्नुभयो भने कसको नाम अगाडि आउँछ अथवा को चाहिँ टप लिस्टमा छ, टप 10 मा को को पर्छन् भनेर हेर्नुभयो भने गुगलले के देखाउँछ, आज त्यो मैले त हजुरहरूलाई चाहिँ यो सानो भिडियो मार्फत देखाउँदैछु। Let's go to the Google. मैले यहाँ त राजेश हमाल भनेर हानेको थिएँ, महानायक राजेश हमाल, नेपालका एक सुपरस्टार, उहाँको फोटो अगाडि आएको छ। मैले अब तपाईहरुलाई म गूगलमा सर्च गरेर देखाउँछु। नेपाली top actors 2018, नेपाली top actors 2018 भनेर मैले टाइप गरेको छु। अब यसलाई सर्चमा जाउँ, यसले के देखाउँछ। अहिले एकोर्डिङ टु IMDb भनेर देखाएको छ, बेस्ट एक्टर्स अफ नेपाल भनेर चाहिँ आएको छ। यसमा चाहिँ तपाईको राजेश हमालको पिक्चर आएको छ नम्बर 1 मा, नम्बर सेकेन्डमा दाहाङ राई, नम्बर थर्डमा खगेन्द्र लामिछाने, नम्बर फोर्थमा बुद्धि तामाङ, नम्बर फिफ्थमा सौगात मल्ल, नम्बर सिक्स्थमा अर्पण थापा र नम्बर सेभेनमा अनमोल केसीको नाम आएको छ। यो चाहिँ बेस्ट एक्टर्स हैन, टप एक्टर्स भनेर सर्च गर्दाखेरि यसरी आएको छ। त हेर्दै जाउँ, स्क्रोल गर्दै जाउँ, यसमा बेस्ट एक्टर्स इन नेपाल भनेर चाहिँ राजेश हमाल एक्टर भनेर चाहिँ दिएको छ। अनि दाहाङ राई सेकेन्ड नम्बरमा, खगेन्द्र लामिछाने, केदार घिमिरे, बुद्धि तामाङ, सौगात मल्ल, अर्पण थापा, अनमोल केसी यसरी चाहिँ आएको छ। तर चाहिँ यसलाई चाहिँ top 10 Nepali actors of all time 2018 updated भनेर यहाँ देखाएको छ। यसमा गएर क्लिक गरौँ, को कसको नाम आउँछ, को को यसमा पढ्न सफल हुनुभएको छ। यो चाहिँ nepalitrends.com भनेर खोज्दा पनि भेटिन्छ। यो चाहिँ nepalitrends.com मा top 10 Nepali actors of all time 2018 updated भनेर देखाएको छ। यसलाई स्क्रोल गर्दै जाउँ, तल सार्दै जाउँ, को कसको नाम आउँछ। नम्बर 1 मा राजेश हमाल पर्न सफल हुनुभएको छ। नम्बर 2 मा भुवन केसीको नाम आएको छ। नम्बर 3 मा सुनिल थापाको नाम आएको छ। नम्बर 4 मा निखिल उप्रेती, नम्बर 5 मा शिव श्रेष्ठ, नम्बर 6 मा श्रीकृष्ण श्रेष्ठ जो हामीसँग हुनुहुन्न, श्रीकृष्ण श्रेष्ठ, अनि नम्बर 7 मा सौगात मल्ल, नम्बर 8 मा दाहाङ राई, नम्बर 9 मा निर शाह, नम्बर 10 मा अनमोल केसी पर्न सफल हुनुभएको छ। यो चाहिँ best actors of all time भनेर यो नेपाली ट्रेन्ड्सले देखाएको छ। यसलाई थोरै पछाडि गएर हाम्रो सर्चलाई थोरै 2018 हटाउँ अनि यसलाई थोरै अगाडि पछाडि गरेर टप एक्टर्स अफ नेपाल भनेर हानौँ त। Top actors of Nepal, top actors of Nepal भनेर सर्च गर्दाखेरि भिन्न किसिमको देख्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ फेरि टप एक्टर्स अफ नेपाल भनेर हान्यो भने अनमोल केसी ले लिड गरिरहनु भएको छ, नम्बर 1 मा हुनुहुन्छ। नम्बर 2 मा दाहाङ राई, नम्बर 3 मा सौगात मल्ल, राजेश हमाल, आर्यन सिग्देल, निखिल उप्रेती, यसै गरेर भुवन केसी यसरी आएको छ। यसलाई चाहिँ current top 10 hit actors in Nepal भनेर न्युज खोज्नुभयो भने काठमाडौँ ट्रिब्युन.com इन्टरटेनमेन्टमा चाहिँ यसले चाहिँ यसमा देखाएको छ। यसलाई पनि हामी क्लिक गरेर हेरौँ।
के भयो त? बुढालाई तिर्न पुग्ने हो कि अब आजबाट काम आजबाट।
आज इन्टरनेट थोरै स्लो भएको कारण सर्भिस टेम्पोररी अनएभाइलेबल भनेर भनेको छ। अझ एकपटक ट्राई गरौँ। ओके, एनिवे साथीहरू, ओके, एनिवे हाम्रो यो current top actress of Nepal भनेर हान्दाखेरि तपाईँले अनमोल केसी, देहाङ राई, सौगात मल्ल, राई समाल, आर्यन सिग्देल यसरी चाहिँ तपाईँले गूगलमा सर्च गर्नुभयो भने यसरी भेट्न सक्नुहुनेछ। Anyway, Rai Samal is the Mahanayak and the Anmol KC is the young superstar भन्न रुचाउँछु मैले, किनकि भर्खर उदाउँदा नायक हुन्। देहाङ राई अलवेज गुड। सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै पोख्त हुनुहुन्छ, सबैले आफ्नो आफ्नो कला देखाउनुहुन्छ, राम्रो छ। We are proud of our actors. Thank you very much. Thank you for watching this video.